डर हुँदो रहेछ, पीर हुँदो रहेछ, सङ्घर्षको पनि अग्लो भिर हुँदो रहेछ। चोट खाएपछि बल्ल थाहा पाएँ, पीडा पोख्ने ठाउँ त मन्दिर हुँदो रहेछ, मन्दिर हुँदो रहेछ। मैले कहीँ कतै विश्वास लामाले लेखेको यो कुरा पढेको थिएँ। आखिर त्यस्तै भयो। मेरो मनमा पनि त अनगिन्ती पीडाहरू थिए होला। चोट खाएपछि मैले बल्ल महसुस गरेँ त्यो चोट पोख्न पाउनुपर्ने ठुलो मलम हो भनेर। र आज त्यही मनमा लागेका अनेकौँ चोट अनि घाउहरू एउटा थलोमा पोख्न पाएकी छु। त्यो थलोलाई मैले मन्दिर बनाएकी छु। कथा सुनाउन जान्ने मान्छे त होइन म, सधैँ हाँसिराख्ने, हेर्दाखेरि कति चुलबुली है, ओहो कति खुसी भयो कि है भनेर देख्ने, तर भित्र भने धेरै कुरा सहेर यो ठाउँसम्म टेक्ने मेरो कथा। कथा मन्दिराको प्रेम कथा। अब मन्दिराको मात्रै भनेको भए हुन्थ्यो नि है, प्रेम कथा चाहिँ किन जोड्नु पर्ने? पक्कै पनि मेरो कथामा प्रेमले ठुलो भूमिका खेलेको छ। प्रायः जस्तो साइक्रिससँग मनका कथामा आउने कथाहरूमा बिछोड अन्त्यमा हुन्छ, प्रायः जसोमा। फेरि मिलनका कथा पनि त छन्, तर यो कथा मिलनको वा बिछोडको कथाको अन्त्यमै थाहा होला के हो, त्यसको निर्कुल गर्ने काम पनि यहाँहरूकै। तर मेरो कथा यसरी सुरु हुन्छ। मध्यमवर्गीय परिवारमा जन्मेकी म अनि हुर्केकी। मभन्दा सानो एउटा भाइ जन्मियो 7 वर्षको उमेर ग्यापमा। त्यो भाइ यति प्यारो लाग्थ्यो मलाई, लाग्थ्यो मेरो आफ्नै सन्तान हो। मेरो मम्मी चिकित्सा क्षेत्रमा जागिरी हुनुहुन्थ्यो। बुवाको भने आफ्नै निजी फर्म थियो, उहाँले कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो। यसरी हाम्रो 4 जनाको सुखी परिवार थियो। धेरैको कथामा वा भनौँ धेरैको जीवनमा छोरी मान्छेको निकटता उनको आमासँग हुन्छ, तर कतिजनाले रिलेट गर्नुहुन्छ कि निकटता आमाभन्दा बुवासँग बढी भएको। मेरो त्यस्तै थियो। मेरो बाबासँग यति धेरै निकटता थियो कि मेरो बाबाले हाँच्यौँ गर्दा पनि मलाई चिन्ता पर्थ्यो, ला के भयो भनेर। म अहिले पनि मलाई केही भयो भने, बिसन्चो भयो भने पहिला बुवालाई सुनाउन जान्छु। त्यति घनिष्ठता मेरो बाबासँग। हुन त आमासँग पनि त्यत्तिकै प्रेम छ, तर मेरो नजिकपन र कम्फर्टनेस चाहिँ बाबासँग धेरै हुन्थ्यो। यस्तो अरू को कसलाई हुन्छ कि मम्मीभन्दा बढी कम्फर्ट बाबासँग हुने? हुन त मम्मीले बेहद माया गर्नुहुन्थ्यो, तर बिहानको ड्युटी, बेलुकाको ड्युटी, मम्मीले त्यति धेरै टाइम दिन पाउनु भएन हामी बाल्यकाल हुँदाखेरि। बाबाले नै हामीलाई तयार गर्ने, स्कुल पुर्याउने, खाना खुवाउने गर्दा गर्दा धेरै बाबासँग अट्याच भएर म बाबाको भक्त जस्तै बनिसकेको थिएँ। हुन त मध्यमवर्गीय परिवारको हामी त्यो बेलामा बानेश्वरमा कोठा भाडा लिएर बस्थ्यौँ। त्यसको केही समयपछि भने हामीले आफ्नै घर काठमाडौँमै बनायौँ। यसरी हुर्किँदै गइयो, स्कुल लाइफ सकियो, +2 सकियो र ब्याचलर जोइन गरेँ मैले सोसल वर्कमा। सोसल वर्क पढ्दाखेरि धेरै इन्टर्नसिपहरू हुन्थ्यो, म सबैमा सहभागिता जनाउँथेँ। म कस्तो स्वभावको थिएँ भने म घरमा बसेर घोकन्ते विद्याभन्दा पनि धेरै कुराहरू आफै निहाल्ने र अनुभव गर्ने र धेरै ठाउँमा चार्ने खाले थिएँ। मलाई घरमा कहिलेकाहीँ सडक नापेर आइस भन्नुहुन्थ्यो जिस्काएर, अर्थात् म त्यति धेरै बाहिर चारिरहन्थेँ र धेरै कुरामा मलाई एक्सपोजर मिलिसकेको थियो। मैले बालाश्रमदेखि वृद्धाश्रम गर्दै विभिन्न सङ्घ संस्थामा काम गर्न पाइसकेको थिएँ। त्यो अनुभूति मैले छोटो समयमै बटुलिसकेको थिएँ। कुरा ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दैको मेरो सानैदेखिको मिल्ने साथी प्रकृति, उनले मलाई सुन्न, ओइ न्युजिल्यान्ड खोला रहेछ, जाने हो त्यहाँ भनेर प्रस्ताव राखिन्। त्यो बेलासम्म प्राय साथीहरू विदेश जाने चक्करमा थिए, कति त उडिसकेका थिए भने कति जाने तर्खरमा थिए, तर म भने विदेश जाने सोच थोप्पा पनि दिमागमा नपलाएको मान्छे। एक्कासी प्रकृतिले त्यो प्रस्ताव राखिसकेपछि ठिकै छ गइदिउँ न त भनेर एकदमै क्याजुअल्ली अप्लाई गरेको भिजा पनि फ्याट्टै लागिहाल्यो र सास फेरेको भरमै हामी न्युजिल्यान्ड पुग्यौँ। हुन त परिवारले किन त्यहाँ जान लागेको, पछि गए नि हुन्छ भन्ने कुरा त गर्न सक्नुहुन्थ्यो, तर मेरो परिवार सधैँ मेरो एकदमै सपोर्टिभ र जान त भन्ने स्वीकृति मिलेपछि हामी 2014मा न्युजिल्यान्ड पुगेका थियौँ। हुन त विदेशमा कसैले एक छाक खुवाउँछ भने पनि ठुलो कुरा हो, कसैले एयरपोर्टमा लिन आउँछ भने त ओहो त्यो मान्छे महान हो, कसैले कोठा खोजिदिन्छ भने त्यसको पूजा गरे पनि हुन्छ। तर हामीलाई भने कोही पनि चिनजानको मान्छे थिएन। धन्न कलेजले हामीलाई पिकअप गर्न आयो र 2 हप्तासम्म एकोमोडेसन दिएर राख्यो। म भने म्यानेजमेन्ट पढ्न आएको थिएँ, साथी प्रकृति भने IT पढ्दै थिए। हुन त हाम्रो क्लास फरक थियो, तर एउटै युनिभर्सिटी भएको कारणले हाम्रो दिनचर्यामा हामी भेटघाट गरिरहन्थ्यौँ। एकअर्काको साथ एकअर्कालाई, ढुङ्गाको भर माटोलाई अनि माटोको भर ढुङ्गालाई भने जस्तै। 2 हप्तापछि हामी कलेजकै वासस्थानमा बसे पनि त्यसपछि भने बिस्तारै त्यहाँ दाईहरू चिन्जान भयो अनि हामी कलेज नजिकै कहीँ घर खोजेर सेयरिङमा बस्न थाल्यौँ। अब कुरा रह्यो विदेशी भूमिमा टेकिसकेपछि त नेपालमा बसेर हेरेको जस्तो हुँदैन। चिल्ला सडक, अल्का भवन अनि समुद्रले केही समय त आकर्षित गर्छ, त्यसपछि भने वास्तविकताले यति मजाले झापड हान्छ कि आफ्नो रियालिटी फनफनी घुमाएर तोरीको फुल देखाइदिन्छ। सर्भाइभ त हुनु पर्यो, कलेज फी तिर्न पर्यो, कसरी तिर्ने, काम त गर्नै पर्यो। अनि नेपालमा उपरखुट्टी लगाएर बसे जस्तो, ढलेको ग्लास पनि नउठाएको जस्तो, एउटा सिनको पनि नभाँचे जस्तो विदेशमा हुँदैन। जे पायो त्यो गर्नै पर्छ, नत्र हात मुख जोड्न सकिँदैन। लिटरल्ली नेपाल स्वर्ग हो। विदेश आएपछि सबैलाई समयले झापड हाने जस्तै हान्छ। मैले पनि काम गर्न थालेँ 2 महिनापछि। आएको 2 महिनापछि सिधै काम पाएँ बर्गर किङमा। त्यसरी म दिनरात खटिन थालेँ। मन्दिरा तँलाई घुमाउँदैछ है समयले, भित्रभित्र सोच्थेँ, तर आफूलाई बलियो बनाउँथेँ। ठिकै छ, यो समय अहिले गाह्रो भएर के भयो त, बिस्तारै यो समय पनि त सजिलो बन्ला। फेरि यहाँले सोच्नुहोला, बर्गर किङमा काम त सजिलै होला नि। कुनै काम पनि सजिलो हुँदैन जबसम्म हृदयबाट त्यो काम गर्ने इच्छा जागृत हुँदैन। संसारमा कुनै काम पनि गाह्रो हुँदैन यदि भित्री मनबाट इच्छा छ भने। तपाईँको शरीरले सायद कुनै काम गर्न अस्वीकार गर्ला, कुनै काम पनि शरीरले स्वीकार गर्ला, तर मस्तिष्कले खुसी व्यक्त नगर्ला। तसर्थ काममा खुसी अनि शरीरले पनि आराम पाउनै पर्छ। त्यो दुइटै कुरा थिएन। कतिपटक बासी पाउरोटी तताएर दौडिएको, एका बिहान नै कलेज गएर त्यहीँ कलेजबाट सिधै काममा गएर अनि घर फर्किँदा चकमन्न अँध्यारो भइसकेको, आँखा मिच्दै घर आयो, फेरि असाइनमेन्ट गर्यो अनि फ्रिजमा राखेको केही झिक्यो, ततायो, खायो अनि सुत्यो। नेपालमा केही बेर कुरा गर्नै पर्यो, निन्द्रा लाग्दैन, मोबाइल थोरै चलायो, फेरि भोलि बिहान कलेज जानलाई छिट्टो उठ्नुपर्नेछ। आँखा चिम्लेको हुँदैन, अलार्मले आफ्नो काम गरिसकेको हुन्छ। उठ्नलाई 7वटा जति अलार्म लगाएर स्नुज गर्दा गर्दा बल्ल बल्ल उठिन्छ। 5 मिनट बढी सुत्न पाउँदा पनि स्वर्गको अनुभूति गरिन्छ कि जस्तो लाग्छ। ती सब दुःखहरू भोगेर अलिअलि बचाएको पैसा फेरि कलेजमा सर्लक्क लाएर तिर्दा मन रुन्छ, ओहो किन आइएछ जस्तो लाग्छ। आखिर कलेजलाई धनी बनाउन अनि उनीहरूलाई मोटाइदिनको लागि आफू आउने हो र त्यस्तो पनि लाग्छ। सुरु सुरुमा सबैलाई यस्तै हुन्छ, तर धैर्य गर्नुपर्छ। त्यो गाह्रो बाटोपछि सजिलो बाटो पनि अवश्य आउँछ।
तर त्यो धैर्यता कसरी आउँथ्यो र त्यो सोच विचार कसरी आउँथ्यो र एउटा कलिलो मस्तिष्कलाई? त्यस्तै कलिलो मस्तिष्कमा थिएँ म। मेरो लागि मनोरञ्जन भनेको खासै केही थिएन। कलेज जान्थेँ, आउँथेँ, काम गर्थेँ, बस्थेँ, फेरि त्यही ओल्ड रिपिट भइरहन्थ्यो रुटिन। तर त्यो रुटिन रिपिट भइराख्दा पनि एउटा कुरा भने रिपिट भए पनि मैले कहिले वास्ता नगरेको कुरा थियो, त्यो हो म पछाडिको बेन्च। म पछाडिको बेन्च अलिकति बढी हल्लाखल्ला हुन्थ्यो। त्यहाँ एक युवक बस्थे। त्यो बेन्चमा एउटा छुट्टै किसिमको तरङ्ग थियो। बेन्चमा अस्वाभाविक रूपमा हल्लाहरू धेरै हुन्थ्यो। उनीहरू हाँसेको, खित्का छोडेको आवाज प्रशस्त सुनिन्थ्यो। ती केटाको ग्रुप मजाले जिस्किन्थे, हाँस्थे। म भने आफ्नो कामको थकान अनि स्ट्रेसले गर्दा ती कुरा इन्जोय गर्न सक्दैन थिएँ। म धुम्म परेर बसेको हुन्थेँ। एकपटक के हो, कोही कोहीले त हाँसो घरमै छोडेर आउँछन् कि क्या हो भनेर सटाएर आने। मलाई रिस उठ्यो, फनक्क फर्केर हेरेँ। मेरो रिसाएको भावभङ्गी देखेर उनी हाँस्ने कि नहाँस्ने दोधारमा परे र अनुहार थोरै खुम्चाए र फेरि फिस्सा हाँसे ताकि म पनि हाँसौँ। तर म हाँसिनँ। ऊ भने अब रातो भयो, सायद बढी जिस्काइएछ कि क्या हो। तर जसै म अगाडि फर्केँ उनीहरू फेरि जोडसँग हाँसे। म फेरि फर्केँ। उसले म होइन साइडको साथी भनेर हातको इसाराले देखाइदियो। त्यसपछि म आफ्नो हाँसो थाम्न सकिनँ र अगाडि फर्केर हाँसेँ। बिचरा सोझो रहेछ मनमा नै लाग्यो। तर मैले म हाँसेको वा मलाई पनि रमाइलो लाग्न थालेको कुरा बताइनँ। यसरी उनीहरू सधैँ हाँस्थे, जिस्किन्थे, मानव उनीहरू जिन्दगी जिउन जानेका छन्। यसरी म खासै उनीहरूसँग संवाद गर्दैन थिएँ। तर हाम्रो एक घन्टाको ब्रेक हुन्थ्यो। एक यस्तै ब्रेकमा उनले सँगै खाजा खाने कुरा प्रस्ताव राखे। मसँग विकल्प थिएन। ठिकै छ, हुन्छ भनेर हामी सँगै लाग्न थाल्यौँ। त्यसपछि भने हामी बातचित गर्न लाग्यौँ। ऊ सिटीभन्दा अलि बाहिर बस्थ्यो। सहरभन्दा बाहिर बसेको कारणले उसले छिट्टै गाडी किनिसकेको थियो। ऊ गाडी लिएर कलेज आउँथ्यो। उसको गाडी भएकै कारणले फाइदा के भयो भने फुर्सदको समयमा हामी अलि परसम्म घुम्न जान पायौँ। त्यसपछि हाम्रो घुम्ने क्रम एक दुईचोटिबाट बाक्लिँदै जान थाल्यो। हामीलाई एकअर्काको सामिप्यता मन पर्न थाल्यो। हामी एकअर्कासँग थोरै नजिक हुन थाल्यौँ। ऊ आफ्नो मामासँग बस्थ्यो अनि म आफ्नो साथीहरूसँग। हामीबीच अब धेरै कुराहरू मिलेको जस्तो महसुस हुन्थ्यो। उमेर दुवैजनाको 19, कक्षा एउटै, बेन्चको बसाइ अघिल्लो पछिल्लो। हाम्रो घुम्ने, रमाउने अनि रहरहरू एकै प्रकृतिको। जब दुई मनहरू एकअर्कासँग रमाउन थाल्छन् तब प्रेमको डोरीले अवश्य समाउन थाल्छन्। हामीलाई पनि त्यो प्रेमको डोरीले बाँध्दै थियो जस्तो लाग्छ। दिल खो गया हो गया किसी का, अब रास्ता मिल गया खुशी का, खींचे मुझे कोही डोर तेरी ओर तेरी ओर बनाए जस्तै केही कुराले ऊ नजिकै तान्दै थियो। तर थाहा छ, यो गीतमा र मेरो बिचमा एउटा कुरा समानता छ। त्यो समानता के भने यो गीतको दृश्यमा जो पात्र छन् अनि त्यो दृश्यको पात्र अनि मेरो पात्र जुनमा समानता छ, त्यही समानता नै हाम्रो सम्बन्धको ठुलो खाडल बन्ने डर थियो। त्यो खाडल थियो, त्यो चलचित्रको नायक पनि पन्जाबी अनि मैले मन पराएको नायक पनि पन्जाबी। अब हामीबीच एउटा ठुलो खाडल स्थापित होला जस्तो भयो, किनकि यो अन्तर्जातीय मात्र थिएन। हाम्रो संस्कृति बेग्लै, राष्ट्र बेग्लै अनि हाम्रो भाषा बेग्लै। हामीले एकअर्कालाई त स्वीकार्छौँ, स्वीकारिसक्यौँ पनि, तर यदि प्रेमको मजबुती हो भने विवाहमा परिणत गर्नुपर्छ। अनि फेरि विवाह भनेको दुईजना बीच मात्र गरिने कुरा होइन, यो दुईटा परिवार बीच गरिने कुरा हो, दुईटा समुदाय बीच गरिने कुरा हो, जहाँ समुदायको मेलमिलाप हुन जरुरी छ।
अहिले पनि नेपालमा स्थापित छन्। ए कुलमा भित्राइँदैन है, फेरि कुल बजारमा बाहिर बस्नु पर्ला भनेको कति सुनिन्छ। हाम्रो त कुल घरान देश नै फरक। यो खाल्डोले हामीलाई पुर्छ वा यो खाल्डोबाट हामीले कुवा जस्तै अमृतमय पानी निकाल्न सक्छौँ, त्यो समयले बताउनेवाला थियो। तर जे भए पनि हामीले सबै कुरा भुलेर एकअर्कालाई प्रेमको रङ्गीन बगैँचामा डुलाउन लाग्यौँ। उही दिल खो गया हो गया किसीका, अब रास्ता मिल गया खुसीका भने जस्तै। म न्युजिल्यान्ड आएको 6 महिनापछि मेरो जीवनमा एउटा नराम्रो घटना घट्यो। मेरो बाबा जो मेरो आइडल पनि हुनुहुन्थ्यो, उहाँ एकदमै बिरामी पर्नुभयो। हामीलाई त्यो सिरियस हो जस्तो लागेन, तर प्याङ्क्रियाटिस भएको भन्ने कुरा बल्ल पछि थाहा भयो। त्यसपछि उहाँ 2 महिना हस्पिटल बस्नु पर्यो। यहाँसम्म कि बाबा यति सिरियस हुनुभयो कि उहाँलाई आइसियु राख्दै भेन्टिलेटरसम्म लानु पर्यो। म अहिले यो कथा भन्दा पनि काँपिरहेको छु। मेरो लागि त्यो क्षण कति दर्दनाक अनि डरलाग्दो थियो। मलाई घर परिवारले सायद चिन्ता लिन्छ होला भनेर बाबाको जानकारी राम्रोसँग दिएनन्। बाबाको स्वास्थ्य स्थिति कस्तो छ मलाई थाहा थिएन, तर म आफैको मन आत्तिसकेपछि मैले कजन दाईलाई बाबाको एकचोटि फोटो पठाइदिनुहोस् न, हेर्न मन लाग्यो, कस्तो देखिनुहुन्छ भनेर अनुनय विनय गरेँ। उहाँले जब फोटो पठाउनु भयो, म छाँगाबाट खसे जस्तो भएँ। मैले पछिल्लो समय छोडेर आएको बाबा त्यस्तो हुनुहुन्थेन। उहाँ चिन्ने नसकिने सिकस्त हुनुभएको थियो। त्यो तस्बिरमा बाबा निकै पातलो दुब्लो, एकदमै अनौठो अर्कै देखिनु भएको थियो। म माथि के बित्यो होला अनि कस्तो भयो होला त्यो बखत। धन्न मेरो साथी प्रकृतिसँगै थिए, मेरो लागि त्यो ठुलो ब्लेसिङ भइदियो र मलाई माया गर्ने मान्छेले पनि खुब सपोर्ट गर्यो। ना त्यो सब ठिक हुन्छ भनेर मेरो लागि ऊ बसिरहन्थ्यो। त्यस कारणले पनि म झन् अट्याच भएँ उसँग। त्यस्तो अवस्थामा भने यदि कसैको न्यानो अँगालो मात्र पायो भने पनि ठुलो राहत मिल्दो रहेछ। मलाई त्यस्तो ट्रमा परिरहेको बेलामा ऊ मेरो साथमा भएर मलाई सम्हालिरह्यो। एउटा न्यानो अँगालोले पनि मलाई आँट अनि विश्वास दिलायो। धन्न चमत्कार भइदियो। ईश्वरको कृपाले बुवा निको हुनुभयो। हामीले लगभग लगभग आश मारिसकेका थियौँ। बुवा यति तगडा हुनुभयो र बुवा घर जानुभयो। हामी निकै उत्साहित भयौँ। म यति खुसी भएँ कि त्यो खुसी पोख्ने सीमा छैन। झन् त्यो समयमा ऊ मेरो साथ बस्दियो। त्यो ट्रमामा मलाई साथ दिएको कारणले म यति धेरै कनेक्टेड भएँ कि त्यो पनि भनेर साध्य छैन। त्यसपछि भने हामी सँगै बस्न थाल्यौँ। हामी साथमा बस्न थालेपछि कम्युनिटी सानो थियो, सबैले सबैलाई चिन्थ्यो। त्यसपछि भने हामीलाई दुर्वाचीहरू सुरु भयो। नेपाली केटा पाएन र इन्डियनसँग बस्ने, हेर हेर भनेर कतिले कोस्न पनि थाले। यो बिचमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्याफेहरूमा गाह्रोभन्दा गाह्रो काम पनि गरिरहेका थियौँ। ऊ पनि काममा तल्लीन भएर काम गर्थ्यो र म पनि यता गोटिएर मेहनत गरिरहेको थिएँ। हामी आफ्नो खाइरहेका थियौँ। हाम्रो प्रेम साँचो थियो भन्ने कुरा हामीलाई महसुस थियो र विश्वास पनि। तर समाजले हामीलाई यस्तो नजरले हेर्थ्यो, मानौ कि केही नपाएर म पन्जाबीसँग गएको छु। अनि अर्को कुरा, उसको परिवारमा कुनै पनि समस्या थिएन। उसको परिवारलाई थाहा भइसकेको थियो हाम्रो सम्बन्धको बारेमा र हामीलाई सहर्ष स्वीकार पनि गरिसक्नु भएको थियो। हामी बिचमा कुनै पनि फाटो थिएन। उसको परिवारले सहर्ष स्वीकार गरिसक्नु भएको थियो। तर समस्या समाजलाई किन यस्तोसम्म दुर्वाच्य लगाउँथे कि केही प्रलोभन वा लोभमा गएकी हो, हेर त पन्जाबीसँग लागेछे। यस्ता घोस्ने वाक्यहरू त कति प्रहार हुन्थे प्रहार हुन्थे। तर हृदयमा माया साँचो छ भन्ने कुरा म हनुमान जसरी छाती चिरा पारेर देखाउन नसक्ने थिएँ। त्यसपछि उसले हाम्रो आर्थिक स्थिति सुधार्नको लागि ट्रक चलाउन थाल्यो। बिहान 3 बजे जान्थ्यो ट्रक चलाउन अनि साँझ 5-6 बजीसम्म ट्रक चलाउँथ्यो। यति धेरै मेहनत गर्थ्यो ऊ। मेहनत गर्दा गर्दै कहिले पनि थाक्दैन थियो अनि हामी समाजको वचन खाँदा खाँदा पनि थाक्दैन थियौँ।
तर जति चोट खाए पनि एउटा अडान के थियो भने म उसलाई कहिले पनि छोड्दिनँ र कहिले पनि हर्ट गर्दिनँ। म बाबा आमालाई पनि कहिले हर्ट गर्दिनँ, जसले जेसुकै भनोस् म उसलाई साथ दिन्छु भनेर मैले अडान लिएरै बसेको थिएँ। प्रायः जस्तो हामी नेपालीलाई हिन्दी बोल्न त्यति समस्या आउँदैन, किनकि हामीले सानोदेखि टेलिभिजनमा, चलचित्रमा वा गीतमा सुन्दा सुन्दा हिन्दी कतै न कतै मस्तिष्कमा आइसकेको हुन्छ। तर इन्डियनलाई नेपाली बोल्न गाह्रो हुन्छ। प्राय इन्डियन र नेपालीको कपालमा पनि दुईजनाले हिन्दी बोलिरहेको प्रशस्त देखिन्छ, यदाकदा एक दुईजना बाहेक। हाम्रो केसमा उसले पहिलो अभ्यास नै के गर्यो भने हाम्रो घरमा प्रायः सबै नेपाली, ऊ मात्र एउटा इन्डियन भएको कारणले उसले नेपाली मेहनत गरेर सिक्न लाग्यो। ऊ यति मेहनत गर्न लाग्यो कि प्रखर नेपाली बोल्न थाल्यो मेरो लागि भनेर। नेपालको भाषा संस्कृति उसले सिक्यो र मजाले उसले नेपाली बोल्न थाल्यो। यति मजाले बोल्यो कि उसले नेपाली बोलेको सुन्दाखेरि कदापि लाग्दैन कि ऊ भारतीय मूलको पन्जाबी हो भनेर। त्यस पछाडि उसले मेरो परिवारसँग पनि राम्रो सम्बन्ध राख्न थाल्यो। सबैभन्दा ठुलो कुरा त मेरो भाइ मेरो फर्स्ट चाइल्ड जस्तो मैले जहिले पनि मान्थेँ। मेरो भाइलाई निकै प्रेम गर्ने र मार्गदर्शन गर्ने ऊ बन्न थाल्यो। त्यसपछि मलाई के चाहियो? अब कुरा रह्यो 2018मा मेरो परिवार पहिलोपटक न्युजिल्यान्ड आउँदै हुनुहुन्थ्यो। अब मलाई कसरी घरमा कन्भिन्स गराउने भन्ने कुराको आपत थियो। म डराइरहेकी थिएँ, त्रसित पनि। कतै नाइ भनिदिनु भयो भने म परिवारको विरुद्ध जान पनि सक्दिनँ र उसलाई छोड्न पनि सक्दिनँ। एउटा यस्तो परिस्थिति आउँछ जहाँ दुईमा एक रोज्नु पर्ने हुन्छ नि। बाबाले सिधै चेक झिकेर यो 18 लाखको चेक लिएर जा, मेरो छोरीको जिन्दगीबाट पर जा भनेर भनिदिनु भयो। त्यसपछि म छाँगाबाट खसे जस्तो भएँ भनेर प्राय चलचित्रहरूमा हुन्छ, कतै त्यस्तो पो हुने हो कि भनेर पनि डराएँ। खैर, यो त मेरो नाटकीय चिन्तन हो, वास्तविक जीवनमा यस्तो कहाँ हुन्छ र। तर पनि डर थियो कहीँ कतै उहाँलाई मन परेन भने। त्यसपछि बाबा मम्मीसँग भेट भयो। पहिलो भेटमै उनले नेपाली बोले अनि बाबाको मुख खुलेको खुलै, अरे? अनि बाबाले भन्नुभयो, बाबाको पहिलो वाक्य नै थियो, यो केटा मेहनती छ, तँलाई जसरी पनि पाल्छ यो केटाले। त्यति भनिसकेपछि मेरो बाबाले नै उसलाई यस्तो मन पराउनु भयो कि मैले कुनै एफर्ट लगाउनै परेन। त्यसपछि परिवारको मन्जुरीमा हामी 2019मा विवाह गर्ने कुरा भयो। तर 2019को अन्त्यतिर कोभिड सुरु भयो अनि विवाह स्थगित भइदियो। तर राम्रो कार्यको लागि थोरै समय लागे पनि कार्य अवश्य राम्रो हुन्छ। केही वर्षमा हामी नेपाल गएर हिन्दू कल्चर अनुसार विवाह गऱ्यौँ। उसका सम्पूर्ण परिवार नेपाल आएका थिए। त्यसपछि फेरि हामी गएर इन्डियामा गुरुद्वारामा गएर सिख रिचुअल अनुसार फेरि विवाह गऱ्यौँ। यसरी दुवै परिवारको इच्छा, आकाङ्क्षा, चाहना पुरा भयो र संस्कृति र संस्कारको पनि मर्यादा रह्यो। आज हाम्रो सम्बन्ध स्थापित भएको पनि 12 वर्ष पुगेछ। यो 12 वर्षमा धेरै उतार चढाव भए। म न्युजिल्यान्डमा आउनुभन्दा अगाडि मेरो प्रेम सम्बन्ध नभएको पनि होइन, कसैसँग मनमा माया नपलाएको पनि होइन, कसैलाई मन नपराएको पनि होइन। तर सही मान्छेको आगमनपछि वास्तुशास्त्र नै परिवर्तन भए जस्तै जिन्दगी सुखमय दिशामा परिवर्तन हुँदो रहेछ। यो मान्छेले मलाई रुवाए पनि होला, तर खुसीले, खुसी त अथाह तुल्याएको छ। कथाको एउटा अध्यायमा मैले भनेको थिएँ, सङ्घर्षका दिनमा उज्याला पाइलाहरू आउँदैन जस्तो लाग्छ नि, तर धैर्य राख्नुपर्छ, अवश्य आउँछ भने जस्तै अहिले हामी दुवैजना एउटै कम्पनीमा काम गर्छौँ। म डाइरेक्टर भएर ऊ मलाई सहयोग गर्छ। हामी न्युजिल्यान्डको ग्रेस कन्सल्टेन्सीका एक हिसाबले बस भनौँ वा इम्प्लोइ भनौँ, हाम्रो आफ्नै कन्सल्टेन्सी हो त्यो। त्यसमा म डिरेक्टर अनि ऊ मेरो असिस्टेन्ट जसरी काम गर्छ। अर्थात् हाम्रो कुनै पोजिसन छैन, हामी दुवैजना इक्वल छौँ। हामी दुवैजना माली हौँ, जसले हाम्रो जिन्दगीको बगैँचामा सुन्दर फुल फुलाउन लागि परेका छौँ, गोडमेल गर्दैछौँ सँगै। यो यात्रामा सबैभन्दा रमाइला क्षणहरू भनेको मेरा सासू ससुरा, मेरो परिवार हो। उसको घरपट्टिले हाम्रो घरमा छोरी थिएन त आइस झन् उज्यालो भयो भन्छन्। एउटा बुहारीलाई योभन्दा बढी के चाहियो? माया गर्ने श्रीमान छ, एउटा श्रीमतीलाई त्योभन्दा बढी के चाहियो? एउटा आमा बुबा हुनुहुन्छ जसलाई आफ्नो छोरीमाथि गर्व छ, एउटा छोरीलाई त्योभन्दा के चाहियो? अनि एउटा दिदी जसको भाइले दिदी बिनाजुलाई औधी मन पराउँछ, त्योभन्दा एउटा दिदीलाई के चाहियो? यो कथा अपुरो अधुरो छैन। यो कथा एउटा निरन्तर अध्यायमा बगिरहने कथा छ, जहाँ हाँसो पनि होला, रोदन पनि होला, गाह्रो पनि होला, सजिलो पनि होला। तर एउटा कुरा भने सधैँ रहिरहन्छ, त्यो हो अटुट विश्वासका साथ थामिने हातहरू। एउटा पन्जाबीको हात अनि एउटा नेपालीको हात, ती दुवै हातहरू मिलेर ताली बजिरहेका छन्। रथका दुई पाङ्ग्रा सँगसँगै गुडे जस्तो। त्यो रथ ढलाउनका लागि निकै धेरै ढुङ्गाहरू प्रहार पनि भए। हेर हेर पन्जाबीसँग लागेको, हेर हेर कोही नेपाली नपाएको, आदि इत्यादि। तर उसले कति त्याग गरेको छ मेरो लागि। मैले पन्जाबी सिक्नु परेन, ऊ आफैले नेपाली सिकेर मलाई रिझाएको छ, प्रेम गरेको छ। यही त हो नि, मायाको सिमाना र अवधि हुँदैन। प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिन भनेको। हुन त तपाईँहरू यो लाइन अर्कै कथामा सुन्नुभएको छ है। उदय सोताङ र मलिना सोताङले गाउनुभएको गीत माया नमार है माया नमारमा रहेको यो लाइनले साँच्चै छुन्छ मन। हाम्रो प्रेमलाई पनि कुनै सिमानाले छेकेन। रिफ्युजीको गीत जस्तै, पंछी नदियाँ पवन के झोंके, कोही सरहद ना इन्हें रोके। सरहदें इंसानों के लिए हैं, सोचो तुमने और मैंने क्या पाया इंसान होके। त्यस कारणले पन्छी, नदी, साहित्य, प्रेम अनि हावाको वेगलाई कुनै पनि सिमानाले छेक्दैन।
पंछी नदिया पवन के झोंके, कोई सरहद ना इन्हें रोके। सरहदें इंसानों के लिए है, सोचो तुमने और मैंने क्या पाया इंसान होके। पंछी नदिया